र विशेष यहाँहरूलाई ज्ञात भएको कुरो हो, हिजो पश्चिम बङ्गाल लगायत देशको 12वटा राज्यहरूमा सँगसँगै युटी अनि सबै लगाएर तपाईँको एसआइआर सरकारले चुनाव आयोगले घोषणा गरेको छ। तपाईँहरूलाई विदितै भएको कुरो हो, विगत बिहारमा पनि हालै के अरे एसआइआर सम्पन्न गरियो सरकारले र पश्चिम बङ्गालको सन्दर्भमा यहाँ 2002मा अन्तिम एसआइआर गरिएको थिएछ र अब योपालि 2025लाई हेरेर यसपालि एसआइआर लागू गरिएको छ। र विशेष एसआइआरलाई लिएर यहाँको क्षेत्रीय दलका हाम्रा केही साथीहरूले आम जनमानसमा अलिकति केही आतङ्क फैलाउने, टीएमसीकै भाषा बोल्ने, एसआइआर खतरा हो, एसआइआर भयो भने के अरे भोट काटिन्छ, नाना थरीका कुराहरू भ्रामक प्रचारहरू गरिरहेका हामीले देख्यौँ। मिडियाका साथीहरूलाई पनि स्पष्ट रूपमा थाहा छ, मान्छे अहिले त्यति लाटो छैनन्। हाम्रा भाइ बहिनीहरू जम्मैका हातमा फोन छ, एन्ड्रोइड फोन छ, कम्प्युटर छ, इन्टरनेट छ है। त्यसले गर्दाखेरि सम्पूर्ण जानकारी आज उपलब्ध छ। तर टीएमसीको भाषा बोलेर या टीएमसीले तल बङ्गालकै मुख्यमन्त्रीले जुन भाषा बोल्दै हुनुहुन्छ एसआरलाई लिएर, त्यही भाषा यहाँ लिएर है के अरे कसैको नाम काट्यो भने हामी सडकमा उत्रन्छौँ, यो गर्छौँ, फलाना गर्छौँ, ढिमकाना गर्छौँ भन्ने खालको जुन भ्रामक कुराहरू गरिरहेका छन्, योदेखि अलिकति जनता सचेत बन्नुपर्छ जस्तो हामीलाई लाग्छ। र म जनतालाई तपाईँहरू मार्फत यही आह्वान गर्छु, आत्तिनु पर्दैन। एउटा डेडलाइन राखिएको छ चुनाव आयोगद्वारा, त्यो 2002 र अहिले 2003 के अरे डेडलाइन राखिएको छ। कुरा सिम्पल छ, 2002 2003मा यदि मैले भोट हालेको छुइनँ अथवा म त्यति बेला मेरो उमेर 18 वर्षको थिएन भने मेरो बाउले त हालेको छैन, मेरो बाउले हालेको छैन भने पनि मेरो बाजेले हालेको छैन। त्यसले गर्दाखेरि मेरो बाउले हालिसकेपछि त्यहाँ म आत्तिनुपर्ने कुरा छैन। पहाडमा त उसै पनि अब हामीले अस्तिदेखि यो कुरोमा एक्सर्साइज गर्दैछौँ। हाम्रो प्रत्येक बुथमा हाम्रो बिएलए बुथ लेभल एजेन्टहरू छ, पार्टीको एजेन्टहरू छ। त्यसले गर्दाखेरि अब बिएलओ पनि अपोइन्टमेन्ट गरेको छ सरकारले, ए चुनाव आयोगले है। र बिएलए मार्फत हामीले कतिवटा कुरा दुई तिनवटा बुथमा हामीले यसो त्यसलाई इक्जाम्पलको रूपमा हामीले कस्तो हुँदो रहेछ भन्ने एक्सर्साइज जस्तो सुरु गरेका थियौँ। र त्यस्तो कुनै प्रकारको पहाडवासी डराउनु पर्ने खालको आवश्यकता हामीले देखेनौँ। तथापि 2002 को तुलनामा र अहिले 2025 र 2002 को जुन तुलनामा विशेष गरेर पश्चिम बङ्गाल राज्यको विशेष गरेर बोर्डर एरियाहरूमा, तराई क्षेत्रहरूमा मिडिया रिपोर्ट अनुसार 50% भोट बढेको छ। अब 2002 देखि 2025 सम्म वात्तै कसरी बढ्यो, यो शङ्काको कुरा छ। अन्त यहाँ अब दैनिक रूपमा हामी मिडिया मार्फत पनि देख्छौँ, काँडे तारबाट छिरेर आउने, कोही कताबाट छिरेर आउने है। यो त दैनिक रूपमा हामीले मिडिया मार्फत पनि थाहा पाइरहेको कुरा हो नि त। कसरी बङ्गलादेश बोर्डरबाट रोहिङ्ग्याहरू छिराइयो, एउटा पोलिटिकल एउटा आफ्नो त्यो वर्चस्व बचाउन, सत्तामा बचाइरहन, भोट ब्याङ्कको राजनीति गर्न बङ्गलादेशी लगायत रोहिङ्ग्याहरूलाई कसरी भित्राइयो भन्ने कुरो त कतिवटा मिडिया मार्फत पनि हामीले थाहा पाएका हौँ र थाहा छ हामीलाई विशेष गरेर। त्यसले गर्दाखेरि आत्तिनुपर्छ भने यहाँ जो इलिगल्ली रूपमा भारतवर्षमा बसिरहेको छ, हाम्रो क्षेत्रमा बसिरहेको छ, उनीहरू आत्तिनुपर्छ। हाम्रो सन्तानहरू, गोर्खे सन्तानहरू, हाम्रा दाजुभाइहरू आत्तिनुपर्ने हामी आवश्यकता देख्दैनौँ। यदि त्यस्तो कुनै प्रकारको अलिकति भुलचुक भएर छुटेको छ भने पनि एउटा प्रावधान छ, हामीसित हाम्रो बिएलए पनि छ, बिएलओ छ, तिनी मार्फत अब कसैको केही छुटपुट भइहालेको खण्डमा पनि पार्टीले उहाँहरूलाई हामी प्रत्येक बुथमा, बुथ लेभलमा हामी सहयोग पुर्याउँछौँ। यसमा हामी पार्टी झन्डा त्यो आउँदैन, त्यो कुरा आउँदैन होइन। यदि कसैको दोहोरो नागरिकता छ, कोही बङ्गलादेशको पनि भोटर, यताको पनि भोटर, त्यो खालको इलिगली छ भने त अब अभियसली त्यो जाने नै हो र जानु नै पर्छ भन्ने अब हामीलाई लाग्छ है। र एसआइआर यो कुनै नौलो कुरा त होइन, होइन। र यो के अरे एउटा चुनाव आयोग भनेको एउटा स्वतन्त्र एउटा बडी हो। यसले निष्पक्ष रूपमा कुनै राजनैतिकको दबावमा आएर होइन, सरकारको दबावमा आएर होइन, तर निष्पक्ष रूपमा चुनाव आयोगले आफ्नो कार्यशैली काम गर्ने गरेको छ। त्यसले गर्दा गणतन्त्र बाँचेको छ, लोकतन्त्र बाँचेको छ होइन। कहीँ न कहीँ चुनाव आयोगलाई के अरे आरोप लगाउने, के अरे सरकारलाई आरोप लगाउने जुन साथीहरूले धृष्टता गरिरहेका छन्। म साथीहरूलाई भन्छु, हुनसक्छ यहाँ पहाडमा दोहोरो नागरिकता बोकेर बसेका साथीहरू पनि होला, अब ठेगान गरेर भन्न त मिल्दैन, तर त्यस्तो छ भने अब त्यो आफ्नो तपाईँहरूको जिम्मेवारी हो, अब त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। तथापि आम जनता, आम जनमानस चाहिँ डराउनु पर्दैन भन्ने तपाईँहरू मार्फत म यही सन्देश जनता समक्ष दिन चाहन्छु।